सो गाइज, फर्स्टमा चाहिँ तपाईले टिकटक बनाउनुहोला अनि त्यो टिकटकलाई प्राइभेटमा राखेर पोस्ट गर्नुहोला। त्यस पछाडि पिक्सआर्टमा जानुहोला। हजुरहरूलाई कुन सेलिब्रिटी अथवा कुन हिरोको फोटो राख्न मन छ त्यो सर्च गर्नुहोला। मैले चाहिँ हार्डेन स्कटको फोटो राख्न गइरहेको छु। फोटो सर्च गरिसकेपछि इमेजमा क्लिक गर्नुहोला अनि कटआउट भन्ने अप्सन आउँछ, त्यो अप्सनमा क्लिक गर्नुहोला। पर्सनमा क्लिक गर्नुहोला अनि त्यो फोटोलाई सेभ गरिदिनुहोला। त्यस पछाडि क्यापकट भन्ने एप्समा क्लिक गर्नुहोला अनि न्यू प्रोजेक्टमा क्लिक गर्नुहोला। अघि नै टिकटकबाट सेभ गरेको ओरिजिनल भिडियोलाई क्लिक गर्नुहोला। त्यस पछाडि कुन ठाउँमा गएर फोटो राख्ने हो त्यो ठाउँमा क्लिक गर्नुहोला।
ओभरलेको अप्सनमा क्लिक गर्नुहोला।
अनि एड गर्नुहोला अनि अघि हामीले पिक्सार्टबाट एडिट गरेको फोटोलाई क्लिक गर्नुहोला। फोटो अलि रियल देख्नको लागि सानो ठुलो, मिनिमाइज, म्याक्सिमाइज, लेफ्ट राइट गर्न मिल्छ। हजुरहरूले त्यही अनुसार एडिट गर्नुहोला। फोटो राखेको मिलेको छ कि छैन भनेर फेरि फर्स्टबाट चेक गर्नुहोला। त्यो भिडियोलाई सेभ गर्नुहोला। त्यस पछाडि हामी मेगा फोटो भन्ने एप्समा जान्छौँ। त्यहाँ चाहिँ हजुरहरूले धेरै प्रकारको इफेक्ट्सहरू देख्न सक्नुहुन्छ। हजुरहरूलाई जुन इफेक्ट्स मनपर्छ त्यही इफेक्ट्स चुज गर्न सक्नुहुन्छ। त्यस पछाडि सेटिङको अप्सनमा गएर क्लिक गर्नुहोला। भिडियोज फ्रम लाइब्रेरीमा क्लिक गरेर अघि हामीले क्यापकटबाट एडिट गरेको भिडियोलाई क्लिक गर्नुहोला, रेकर्ड गर्नुहोला अनि त्यो रेकर्डलाई पज गर्नुहोला।
त्यसपछि इन्सर्टमा जानुहोला। मेगा फोटोबाट र क्यापकटबाट एडिट गरेको दुईटा भिडियोलाई चुज गर्नुहोला। चुज गरिसकेपछि अब हामीले त्यो मेगा फोटोबाट एडिट गरेको भिडियोलाई स्प्लिट गरेर बाँकी रहेको भिडियोलाई डिलिट गर्नुहोला। यो नै हो ट्युटोरियल। यसै गरी हजुरहरूले नि भिडियो बनाउनुहोला। Thank you so much हाम्रो भिडियो हेरिदिनु भएकोमा। हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनुहोला। Bye bye.